हेलो साथीहरू, गुड इभिनिङ सबैलाई। चिसो चिसो मौसमको न्यानो न्यानो माया अनि सम्झना पनि सबै मेरो युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ म फिस करी बनाउँदैछु। यस्तो चिसो छ, पानी पनि परिरहेको छ अहिले कार्तिक महिनामा नै। आज चाहिँ टक्क यो माछा चाहिँ खाने सोच हो। माछाको यसको चाहिँ झोल बनाएर खाने। आज रुगा पनि यस्तै लागेको छ कि मेरो स्वर सुन्दा पनि हजुरहरूलाई थाहा हुन्छ होला। मजाले यसलाई बनाएर खाने। पाक्दैछ है। अहिले हावा ठुलो भयो जस्तो छ, सानो बनाउनु पर्यो। यसमा चाहिँ मसला रेडी छ। यसो बनाएको छु मसलाहरू। खालि मसला र लसुन मात्रै छ, पिरो खान सक्दैन। आज चाहिँ झोल खाने ट्राई गर्दैछु म। ल मसला हाल्दैछु है। ल धेरै जले जस्तो लाग्यो क्या, धेरै हाल्नु धेरै मसला हुन्छ फेरि। ल मसले मसलेदार हुन्छ फेरि। ल गजब स्वाद आएर जस्तो छ है, यस्तो मिठो बास्ना आएको हुन्छ। पाक्दैछ, बास्ना लागेको छ। सानो आगो बनाउँदा पनि बास्ना लागेको छ यार, के हो यो? मस्त पाक्न दिनु पऱ्यो एकछिन। अब सानो आगोमा बक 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 पारेर है, यस्तो पाकेको छ यार। माछा हाल्दैछु म, सर्लक्क माछा टाउको पिस पनि ठुल्ठुलै राखेको छु। आमा छोरा मात्रै छौँ खाने पनि, अरू हुनुहुन्न घरमा। दुईचोटि होला जस्तो छ यो साँझ बिहान। अब यसलाई सर्लक्क बिस्तारै चलाउनु पर्ने हुन्छ। बिस्तारै चलाएर, फेरि धेरै चलायो भने फेरि यो अहिलेलाई चाहिँ अब सुरु सुरुमा त अलिक काँचै छ नि त, चलाउन पाइयो, पछि चाहिँ चलाउने होइन, पछि चाहिँ फेरि सबै फाँडो हुन्छ, फेरि चिचिल फाँडो भन्छौँ नि हामी। बिस्तारै सानो आगोमा सर्लक्क यसलाई छोपिदिने राइट। त्यसपछि अहिले पछि भइहाल्छ बिस्तारै। धनियाँ Oh my God. Wow, my वाङ्गी है वाङ्गी। त्यो बास्ना मिठो बास्ना आएको छ यार। बिस्तारै चलाउनुपर्छ। है त्यसमा चाहिँ टाउको पाक्नुपर्छ हौ। ए यस्तै छ हौ। अनि यसलाई बिचमा हाल्ने टाउकोलाई घोप्टाएर होइन, यस्तै टाउको ल माछा चाहिँ चलाउने होला भन्ने डर लाग्छ क्या। अनि बिचमा हालिदिनु टाउकोलाई। एकछिन फला होला र फेरि खाने बेलामा मजाले पाक्दैछ सानो आगोमा हल्का ग्रेभी बनाएर। खतरा मिठो बास्ना आयो त अहिले यार। ओए हजुर आमामा राइट, खतरा बास्ना आएको छ है। यसलाई चाहिँ टक्क डुबाइदिनु पऱ्यो अलि धेरै हो यसरी यस्तो बोसो। राइट, दाल झान्नको लागि भयो। ल हजुर, पाक्दैछ मजाले उता दाल झान्नलाई। ओहो, खानु पऱ्यो, सकिसक्यो यार, बास्ना लागिसक्यो। टाउकोले गर्दाखेरि भत्काउनु पऱ्यो क्या सबैभन्दा नि। ल ल थोरै पानी हाल्नु पऱ्यो। ल हल्का ग्रेभी जस्तो बनाउनु पर्छ। पानी हालेको छु। अब यसलाई हल्का यसो पकाएर आगोको रापमा, ल सानो आगोको रापमा पकाउनुपर्छ। यस्तो भक्कमले फेरि टमाटरको अचार हो यो,
टमाटर र निम्बु।
खतरा छ टमाटरको अचार। वाउ, लाग्यो, पाक्यो। अब खाना खानुपर्छ, मजाले पाक्यो।
कहाँ भित्र बाहिर वहीँ बसेर खाने हो, पानी
अब त्यही खाने त, अब कहाँ यहाँ खाने त भित्र त अब त्यही त अनि चिसो चिसो हुन्छ नि त, तातो तातो खानु सकिन्न अनि।
जाडो लाग्छ नि।
ल पाक्यो है हाम्रो मछली, जाडो मौसममा माछा मस्त पाक्यो। ल भुइँ लैजाने कराइले आमा। ल फाइनली साथी हो पाक्यो है माछा। अब म त धनियाँ हाल्दैछु यसमा। ओहो, यस्तो मिठो बास्ना आएको छ, उतै छोडिदिएँ म। ल पाक्यो हाम्रो माछा है। राइट, अब खानुपर्छ। ल यसलाई चाहिँ यस्तो रुगा लाग्छ कि अब यो धनियाँ यसो माछा सुरुप सुरुप यसो झोल खायो भने त। ल बाई बाई साथीहरू, यस्तै गरी खानुहोस् है तपाईँहरू पनि है। जाडो महिनामा, जाडो महिना त आएको नि, त्यही पनि आज बेसी जाडो छ कि, पानी परेछ, यस्तै खानु होला। म पानीमा पनि भिजेँ कि, खासमा भिज्नु नआउनु हो। ल बाई बाई साथी हो, ल यस्तै गरी पकाएर खानुहोस् है।